बालेनले तत्कालै राजीनामा दिनुपर्ने हर्कको माग। बालेन संसद नजाँदा मच्चियो खैला बैला, हर्कको पद नै धरापमा। कुलोमा पानी उल्टो बग्ला तर हर्क सुध्रिँदैनन् भन्ने उखान यति बेला संघीय संसदको दृश्यले फेरि सम्झाइदिएको छ। प्रतिनिधि सभाको बैठक सुरु हुनसाथ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले फेरि उभिएर फेरि प्लेकार्ड देखाएर फेरि प्रधानमन्त्री बालेन्द्र शाहको खोजी गरे। संसदको रोस्टमबाटै उनले प्रधानमन्त्रीले संसदलाई व्यवस्था गरेको आरोप लगाएर मात्र होइन, अब बोल्न नसक्ने भए राजीनामा दिनुपर्ने समेत माग गरे। प्रतिनिधि सभा नियमावलीको दफा 15 उपनियम 2 उल्लेख गर्दै हर्कले आफूले 10 दिन अघि उठाएका प्रश्नको जवाफ अझै नआएको भन्दै आक्रोश पोखेका हुन्। उनका अनुसार गृह र रक्षा मन्त्रालयसँग सम्बन्धित प्रश्न प्रधानमन्त्रीकै जिम्मेवारीभित्र पर्ने भएकाले सदनमा उपस्थित भएर जवाफ दिनुपर्ने प्रधानमन्त्रीको कर्तव्य हो। घरको मूल मान्छे नै हरायो भने पाहुना कसले सम्हाल्ने भन्ने शैलीमा उनले सरकारको नेतृत्वमाथि प्रश्न उठाएका छन्। हर्क साम्पाङको शैली पुरानो हो, जहाँ असन्तुष्टि त्यहाँ प्रत्यक्ष टक्कर। उनले संसदमा भने प्रधानमन्त्री यो सदनको सदस्य हो कि होइन? उनका अनुसार नियमावलीले 7 दिनभित्र जवाफ दिनुपर्ने व्यवस्था गरेको भए पनि 10 दिन बित्दा समेत जवाफ नआउनु संसदको अपमान हो। काम गर्नेले हात मुख हेर्दैन भने चाहिँ आफूले जनताको प्रश्न बोकेर आएको तर सरकार मौन बसेको उनको आरोप थियो। तर संसदमा हर्कको विरोध जति चर्चित बन्यो त्यति नै उनको आफ्नो राजनीतिक हैसियत पनि प्रश्नको घेरामा परिरहेको देखिन्छ। अरूलाई औँला देखाउँदा आफ्ना चारवटा औँला आफैतिर फर्किएका हुन्छन् भन्ने उखान यति बेला हर्कमाथि पनि लागू भएको टिप्पणी राजनीतिक वृत्तमा सुनिन थालेको छ। धरानमा विकासका नाममा ठूलो आशा देखाएर उदाएका हर्कले अहिले आफ्नै सहरमा आलोचनाको केन्द्र बन्दै आएका छन्। खानेपानी सङ्कट, अधुरा योजना, बजेट व्यवस्थापन र प्रशासनिक विवादले धराने जनतामाझ असन्तुष्टि बढिरहेको छ। यही कारण धेरैले अहिले प्रश्न गर्न थालेका छन्, संसदमा प्रधानमन्त्रीको राजीनामा माग्ने हर्क आफै कति सुरक्षित छन्? सामाजिक सञ्जालदेखि धरानका चिया पसलसम्म अहिले चर्चा बनेको छ। बोलाइ ठुलो, उपलब्धि सानो। चुनावताका धरान बदल्छु भन्ने नारा बोकेका हर्क अहिले आफ्नै कार्यशैलीका कारण दबावमा परिरहेका छन्। नाच्न नजान्ने आँगन टेढो भने जस्तै आफ्ना कमजोरी ढाक्न सङ्घीय राजनीति रोजेको आरोप समेत लाग्न थालेको छ। यता संसदमा हर्कको शैलीलाई लिएर सभामुखले अमर्यादित व्यवहारको प्रश्न उठाएपछि नेपाली काङ्ग्रेस पनि मैदानमा उत्रिएको छ। काङ्ग्रेस सचेतक निश्चल राईले अहिले सत्तामा रहेको दलले विगत सम्झाउँदै सरकारलाई कटाक्ष गरेका छन्। उनले रासोपाले प्रतिपक्षमा हुँदा निलो स्कार्फ बाँधेर संसद अवरोध गरेको, बेल घेरेको र पुस्तक पढेर प्रदर्शन गरेको प्रसङ्ग उठाउँदै अहिले हर्कको प्लेकार्डलाई मात्र अमर्यादित भन्न नमिल्ने तर्क गरेका हुन्। उनले स्पष्ट शब्दमा भनेका छन्, त्यो बेला ठिक, अहिले बेठिक कसरी? काङ्ग्रेसले सदनप्रति सरकारलाई उत्तरदायी बनाउन खोज्दा सभामुख र सरकार दुवैले व्यवस्था गरेको आरोप लाग्यो। आफू बाँचुन्जेल अरूलाई उपदेश भन्ने प्रविधि अहिले संसदमा हाबी बनेको काङ्ग्रेसको सङ्केत थियो। राजनीतिक विश्लेषकहरूका अनुसार अहिलेको विवादले दुई फरक चित्र देखाएको छ। पहिलो, प्रधानमन्त्री बालेन शाहमाथि संसदप्रति उत्तरदायी बन्नुपर्ने दबाव बढेको छ। दोस्रो, हर्क साम्पाङले उठाइरहेको शैलीले उनलाई समाचारको केन्द्रमा त राखेको छ, तर त्यसले उनको राजनीतिक भविष्य सुरक्षित बनाइरहेको भने छैन। हर्कले आन्दोलन धेरै गरे, व्यवस्थापन कम। सडकमा उभिएर नाराबाजी गर्दा ताली पाइन्छ, तर शासन चलाउन परिणाम चाहिन्छ भन्ने मत बलियो बन्दै गएको छ। बोल्नेको पिठो पनि बिक्छ भन्ने नेपाली उखान राजनीतिमा धेरै पटक सत्य देखिएको छ, तर लामो समयसम्म जनताको भाषण होइन, काम खोज्ने गर्छन्। अहिले संसदमा प्रधानमन्त्री बालेनको खोजी गरिरहेका हर्क स्वयं आफै राजनीतिक अस्तित्व जोगाउने सङ्घर्षमा प्रवेश गरिरहेका छन् भन्ने विश्लेषण हुन थालेको छ। प्रधानमन्त्रीलाई राजीनामा माग्ने आवाज चर्को सुनिए पनि धरानमा भने धेरैले उल्टै प्रश्न सोध्न थालेका छन्, पहिले आफ्नै घर सम्हाल्ने कि सिंहदरबार हल्लाउने?